हिजोसम्म सुकुम्बासी थिए, सुकुम्बासीका नाममा सत्तामा रहेका दलका नेताहरू अहिले अरबपति भएका छन्। यिनी देश बर्बादको स्थितिमा पुगेको छ। यो बर्बादीबाट बचाउनको लागि यी सबै उठाएका कुराहरू चाहिँ गणतन्त्र र प्रजातन्त्र लोकतन्त्र हुन्। गगन थापाले शब्दमा भनेको, प्रचण्डले शब्दमा भनेको, खड्ग ओलीले शब्दमा भनेका त्यो शब्दमा मात्र सीमित हो। हामीले उठाएका कुराहरू जुन सडकको कुरा उठायौँ, खानेपानीको कुरा उठायौँ, एनसेल एजिएटाले ठगेको कुरा उठायौँ, बालुवाटार ठगिएको कुरा उठायौँ, राष्ट्रिय निकुञ्जको जग्गा ठगिएको कुरा उठायौँ, वास्तवमा प्रजातन्त्र र लोकतन्त्र यसभित्र छ। त्यसैले प्रजातन्त्र र लोकतन्त्रको संरक्षण र सम्वर्धन गर्ने हो भनेदेखि नेपाली नागरिकहरू जाग्नु पर्यो। अब शब्दकै प्रजातन्त्र र लोकतन्त्रमा रमाउने हो भनेदेखि हामीले पनि धेरै भन्नु केही छैन। तथापि हामी आफ्नो व्यक्तिगत समय, श्रम, साधन स्रोत खर्च गरेर नागरिकहरूलाई जगाउने उद्देश्यबाट मात्र, कुनै लाभको अपेक्षाले होइन, यस्ता यस्ता विकृति विसङ्गति तमाम अपराध र भ्रष्टाचार भएका छन् भनेर तपाईहरुको सञ्चार माध्यम मार्फत हामीले नेपाली नागरिकहरूलाई जगाउने उद्देश्यले यो आजको पत्रकार सम्मेलनको आयोजना गर्यौं र मैले एनसेल एजिएटा कम्पनीको सम्बन्धमा धारणाहरू राखेँ। जनताहरूले पनि आएर हामीले दिएका जुन अख्तियारमा दिएका उजुरी छन् ती उजुरीको सम्बन्धमा यो त सार्वजनिक विषय हो नि त, यो है सार्वजनिक विषय भएको कारणले गर्दाखेरि उहाँहरूले पनि मिति यति यतिमा दिएको उजुरीको सम्बन्धमा के भयो भनेर मास त्यहाँ गएर अख्तियार घेर्ने हो भनेदेखि त अख्तियार पनि बाध्य होला नि त। त्यसैले यो विभिन्न तरिकाबाट जनता जाग्ने छँदैछ, जनता जाग्नु जरुरी छ।
हजुर, जस्तो भोट बदल्ने कुरा गर्नुभयो हजुरले, होइन? भोट बदल्ने कुरामा
अझै त्यहाँ बहिनीको अर्को पनि प्रश्न छ है, अर्को पनि प्रश्न छ। यो ठुला संस्थाहरूसँग राजनीतिक दलहरू मिलेका हुँदो रहेछन्, आकारमा ठुलो सानो भन्दा पनि आर्थिक लाभ जता हुन्छ त्यता मिल्छन् है। त्यसैले आकार प्रकार कसको ठुलो छ कुन संस्थाको भन्दा पनि लाभ जता ठुलो छ त्यतातिर मिलेको कुरा त मैले दृष्टान्तबाट त्यो पुष्टि गरिदिइसकेँ। म वकिल हो, बहिनीले गरेको प्रश्न त्यति धेरै अवाञ्छित छैन, यो उचित नै प्रश्न छ। अब यो राजनैतिक दलको खल्तीबाट न्यायाधीश नियुक्ति हुने परम्परा छ। एउटै शब्दमा भन्दा यो परम्परा नतोडिउन्जेलसम्म बहिनीले भनेको न्यायालयभित्र पनि यो विकृति रहिरहन्छ। किन भन्दाखेरि राजनीतिक दलको कुनै एउटा अमुक व्यक्तिको खल्तीबाट नियुक्ति भएको मान्छेले त, न्यायाधीशले त त्यसैतर्फ अर्थात् त्यतैतिर टिल्ट भएर मात्र काम गर्ने भयो। त्यसैले यो निष्पक्ष स्वतन्त्र न्यायाधीश हुनका लागि राजनीतिक प्रभावबाट मुक्त भएको न्यायाधीश र न्यायालय हुनुपर्छ। हामी त्यसैका लागि सङ्घर्ष गरिरहौँ। यो जनता जाग्ने कुरा सडकमा आएर भौतिक रूपमा नै जनता जाग्नुपर्छ भन्ने मात्र सेन्स होइन। जनता जाग्ने विभिन्न तरिकाले जाग्न सक्छन्। जस्तै चुनावको बेलामा भोट परिवर्तन गरेर, मत परिवर्तन गरेर पनि जनता जाग्न सक्छन्। त्यो अहिले जनताहरूको जुन आवश्यकता छ, जनताहरू सडकमा आउने स्थिति छैन वा आफ्नो काम धन्दा व्यवसायको कारणले गर्दाखेरि जनता आफ्नो उसमा मात्रै सीमित हुनुपर्ने अवस्थामा रहेका जनताहरूले भोट बदलेर जाग्न सक्छन्। अनि न्युट्रल रहेका जनताहरू जुन कोही पार्टीलाई समर्थन गर्दैनन् त्यस्ता जनताहरू जुन अलि सशक्त छन् त्यस्ता जनताहरू हाम्रो अभियानमा आएर हामीले बोलेका कुराहरूको बारेमा आफै उत्खनन गरेर त्यो तौर तरिकाबाट पनि जाग्न सक्छन्। अब अर्को कुरा भनेको त यो नेपाली नागरिकहरूलाई एउटा कुरा के थाहा होस् भने हामीले यदि झुटा बेहोरा यहाँ प्रस्तुत गरेको थियो भने त अख्तियारमा लगेर हामीले उजुरी दर्ता गर्दैनथ्यौँ नि। अख्तियारले हामीलाई जवाब दिए भयो नि त तिम्रो उजुरी झुटा रहेछ, हामीले अनुसन्धान गऱ्यौँ भनेर। हो, यो फाइल डम्पिङमा पुर्याइसक्यो उसले, यो फाइललाई फरवर्ड नै गर्दैन। हामीले दिएको उजुरीको सम्बन्धमा त्यहाँ केही मुखरित नै हुँदैन अख्तियारबाट, त्यो डोर्मेन्ट रूपमा सुसुप्त रूपमा रहेको अवस्था छ। त्यस कारणले हामीले खास गरी नेपाली नागरिकहरू उठ्नु पर्यो, जाग्नु पर्यो। होइन भनेदेखि एउटा क्षेत्रबाट होइन सर्वत्र क्षेत्रबाट देश बर्बादको स्थितिमा पुगेको छ। यो बर्बादीबाट बचाउनको लागि यी सबै उठाएका कुराहरू चाहिँ गणतन्त्र र प्रजातन्त्र लोकतन्त्र हुन्। गगन थापाले शब्दमा भनेको, प्रचण्डले शब्दमा भनेको, खड्ग ओलीले शब्दमा भनेका त्यो शब्दमा मात्र सीमित हो। हामीले उठाएका कुराहरू जुन सडकको कुरा उठायौँ, खानेपानीको कुरा उठायौँ, एनसेल एजिएटाले ठगेको कुरा उठायौँ, बालुवाटार ठगिएको कुरा उठायौँ, राष्ट्रिय निकुञ्जको जग्गा ठगिएको कुरा उठायौँ, वास्तवमा प्रजातन्त्र र लोकतन्त्र यसभित्र छ। त्यसैले प्रजातन्त्र र लोकतन्त्रको संरक्षण र सम्वर्धन गर्ने हो भनेदेखि नेपाली नागरिकहरू जाग्नु पर्यो। अब शब्दकै प्रजातन्त्र र लोकतन्त्रमा रमाउने हो भनेदेखि हामीले पनि धेरै भन्नु केही छैन। तथापि हामी आफ्नो व्यक्तिगत समय, श्रम, साधन स्रोत खर्च गरेर नागरिकहरूलाई जगाउने उद्देश्यबाट मात्र, कुनै लाभको अपेक्षाले होइन, यस्ता यस्ता विकृति विसङ्गति तमाम अपराध र भ्रष्टाचार भएका छन् भनेर तपाईहरुको सञ्चार माध्यम मार्फत हामीले नेपाली नागरिकहरूलाई जगाउने उद्देश्यले यो आजको पत्रकार सम्मेलनको आयोजना गर्यौं र मैले एनसेल एजिएटा कम्पनीको सम्बन्धमा धारणाहरू राखेँ।
त्यस पछाडि युवराज दाई हुनुहुन्छ, उहाँले यो सार्वजनिक जग्गा को सम्बन्धमा आफ्ना धारणाहरू राख्नुहुनेछ। सार्वजनिक जग्गा पनि नेपालभरका सार्वजनिक जग्गाहरू यिनी सत्तामा बसेका मान्छेहरूले जुन अगाडि भनियो हिजोसम्म सुकुम्बासी थिए, सुकुम्बासीका नाममा सत्तामा रहेका दलका नेताहरू अहिले अरबपति भएका छन्। यो जनता जाग्ने कुरा सडकमा आएर भौतिक रूपमा नै जनता जाग्नुपर्छ भन्ने मात्र सेन्स होइन। जनता जाग्ने विभिन्न तरिकाले जाग्न सक्छन्। जस्तै चुनावको बेलामा भोट परिवर्तन गरेर, मत परिवर्तन गरेर पनि जनता जाग्न सक्छन्। त्यो अहिले जनताहरूको जुन आवश्यकता छ, जनताहरू सडकमा आउने स्थिति छैन वा आफ्नो काम धन्दा व्यवसायको कारणले गर्दाखेरि जनता आफ्नो उसमा मात्रै सीमित हुनुपर्ने अवस्थामा रहेका जनताहरूले भोट बदलेर जाग्न सक्छन्। अनि न्युट्रल रहेका जनताहरू जुन कोही पार्टीलाई समर्थन गर्दैनन् त्यस्ता जनताहरू जुन अलि सशक्त छन् त्यस्ता जनताहरू हाम्रो अभियानमा आएर हामीले बोलेका कुराहरूको बारेमा आफै उत्खनन गरेर त्यो तौर तरिकाबाट पनि जाग्न सक्छन्। अब अर्को कुरा भनेको त देश बर्बादको स्थितिमा पुगेको छ। यो बर्बादीबाट बचाउनको लागि यी सबै उठाएका कुराहरू चाहिँ गणतन्त्र र प्रजातन्त्र लोकतन्त्र हुन्। गगन थापाले शब्दमा भनेको, प्रचण्डले शब्दमा भनेको, खड्ग ओलीले शब्दमा भनेका त्यो शब्दमा मात्र सीमित हो। हामीले उठाएका कुराहरू जुन सडकको कुरा उठायौँ, खानेपानीको कुरा उठायौँ, एनसेल एजिएटाले ठगेको कुरा उठायौँ, बालुवाटार ठगिएको कुरा उठायौँ, राष्ट्रिय निकुञ्जको जग्गा ठगिएको कुरा उठायौँ, वास्तवमा प्रजातन्त्र र लोकतन्त्र यसभित्र छ। त्यसैले प्रजातन्त्र र लोकतन्त्रको संरक्षण र सम्वर्धन गर्ने हो भनेदेखि नेपाली नागरिकहरू जाग्नु पर्यो। अब शब्दकै प्रजातन्त्र र लोकतन्त्रमा रमाउने हो भनेदेखि हामीले पनि धेरै भन्नु केही छैन। तथापि हामी आफ्नो व्यक्तिगत समय, श्रम, साधन स्रोत खर्च गरेर नागरिकहरूलाई जगाउने उद्देश्यबाट मात्र, कुनै लाभको अपेक्षाले होइन, यस्ता यस्ता विकृति विसङ्गति तमाम अपराध र भ्रष्टाचार भएका छन् भनेर तपाईहरुको सञ्चार माध्यम मार्फत हामीले नेपाली नागरिकहरूलाई जगाउने उद्देश्यले यो आजको पत्रकार सम्मेलनको आयोजना गर्यौं र मैले एनसेल एजिएटा कम्पनीको सम्बन्धमा धारणाहरू राखेँ। म वकिल हो, बहिनीले गरेको प्रश्न त्यति धेरै अवाञ्छित छैन, यो उचित नै प्रश्न छ। अब यो राजनैतिक दलको खल्तीबाट न्यायाधीश नियुक्ति हुने परम्परा छ। एउटै शब्दमा भन्दा यो परम्परा नतोडिउन्जेलसम्म बहिनीले भनेको न्यायालयभित्र पनि यो विकृति रहिरहन्छ। किन भन्दाखेरि राजनीतिक दलको कुनै एउटा अमुक व्यक्तिको खल्तीबाट नियुक्ति भएको मान्छेले त, न्यायाधीशले त त्यसैतर्फ अर्थात् त्यतैतिर टिल्ट भएर मात्र काम गर्ने भयो। त्यसैले यो निष्पक्ष स्वतन्त्र न्यायाधीश हुनका लागि राजनीतिक प्रभावबाट मुक्त भएको न्यायाधीश र न्यायालय हुनुपर्छ। हामी त्यसैका लागि सङ्घर्ष गरिरहन्छौँ। जनताहरूले पनि आएर हामीले दिएका जुन अख्तियारमा दिएका उजुरी छन् ती उजुरीको सम्बन्धमा यो त सार्वजनिक विषय हो नि त, यो है सार्वजनिक विषय भएको कारणले गर्दाखेरि उहाँहरूले पनि मिति यति यतिमा दिएको उजुरीको सम्बन्धमा के भयो भनेर मास त्यहाँ गएर अख्तियार घेर्ने हो भनेदेखि त अख्तियार पनि बाध्य होला नि त। त्यसैले यो विभिन्न तरिकाबाट जनता जाग्ने छँदैछ, जनता जाग्नु जरुरी छ।
हजुर, जस्तो भोट बदल्ने कुरा गर्नुभयो हजुरले, होइन? भोट बदल्ने कुरामा
अझै त्यहाँ बहिनीको अर्को पनि प्रश्न छ है, अर्को पनि प्रश्न छ। यो ठुला संस्थाहरूसँग राजनीतिक दलहरू मिलेका हुँदो रहेछन्। आकारमा ठुलो सानो भन्दा पनि आर्थिक लाभ जता हुन्छ त्यता मिल्छन् है।
यस त्यही।
त्यसैले आकार प्रकार कसको ठुलो छ कुन संस्थाको भन्दा पनि लाभ जता ठुलो छ त्यतातिर मिलेको कुरा त मैले दृष्टान्तबाट त्यो पुष्टि गरिदिइसकेँ। बहिनीको अर्को प्रश्न के थियो ल छिटो भन्नुहोस्, त्यस पछाडि हाम्रो।
अर्को प्रश्न चाहिँ जस्तो न्यायको कुरा गर्दै गर्दाखेरि पनि न्यायाधीशहरू पनि बिक्री हुन्छन्, दलाली हुन्छ। जुन ठाउँमा हामीले संस्था दर्ताको क्रममा भनौँ, हरेक ठाउँमा चाहिँ नि एउटा खालको दलालीपन पनि छ। यसलाई हजुरले एउटा न्यायाधीशको हिसाबले चाहिँ कसरी बुझ्नु भएको छ?
म न्यायाधीश होइन, म कानुन व्यवस्था, म वकिल हो। बहिनीले गरेको प्रश्न त्यति धेरै अवाञ्छित छैन, यो उचित नै प्रश्न छ। अब यो राजनैतिक दलको खल्तीबाट न्यायाधीश नियुक्ति हुने परम्परा छ। एउटै शब्दमा भन्दा यो परम्परा नतोडिउन्जेलसम्म बहिनीले भनेको न्यायालयभित्र पनि यो विकृति रहिरहन्छ। किन भन्दाखेरि राजनीतिक दलको कुनै एउटा अमुक व्यक्तिको खल्तीबाट नियुक्ति भएको मान्छेले त, न्यायाधीशले त त्यसैतर्फ अर्थात् त्यतैतिर टिल्ट भएर मात्र काम गर्ने भयो। त्यसैले यो निष्पक्ष स्वतन्त्र न्यायाधीश हुनका लागि राजनीतिक प्रभावबाट मुक्त भएको न्यायाधीश र न्यायालय हुनुपर्छ। हामी त्यसैका लागि सङ्घर्ष गरिरहन्छौँ।